यो कार्यक्रम एउटा नियमित प्रक्रिया पनि हो र यो विशेष अर्थ राख्ने कार्यक्रमको रूपमा पनि रहेको छ। नियमित प्रक्रिया के हो भने यो आफ्नो सिलसिलामा 11औं महाधिवेशन हो, 10वटा अगाडि भइसके, यसपछि अर्को फेरि 12औं महाधिवेशन हुनेछ। यो त नियमित कुरा हो। तर यति बेला यस महाधिवेशनले देशको परिस्थितिमा बुद्धिजीवीले पुरा गर्नुपर्ने भूमिका त्यसको सम्बन्धमा मुख्य रूपमा केन्द्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु। देश एउटा सङ्क्रमण कालमा छ। देशले सही निकास खोजिरहेको छ, अझै प्राप्त भइसकेका छैन, निकास खोजिरहेको छ। हामी अहिले पनि कस्तो समाज बनाउने भन्ने सन्दर्भमा, नेपाललाई कस्तो नेपाल बनाउने भन्ने सन्दर्भमा असाधारण ढङ्गले वैचारिक लडाइँ पनि लडिरहेका छौँ। यसमा दार्शनिक पक्षका कुराहरू आउँछन्, सैद्धान्तिक पक्षका कुराहरू आउँछन्, वैचारिक पक्षका कुराहरू आउँछन्, राजनैतिक पक्षका कुराहरू आउँछन्, आर्थिक पक्षका कुराहरू आउँछन्, सामाजिक सांस्कृतिक पक्षका कुराहरू आउँछन्, वातावरणसँग सम्बन्धित कुराहरू आउँछन्, मानवाधिकारका प्रश्नहरू आउँछन्, गरिबी निवारणका चुनौतीहरू हाम्रा सामु आउँछन् र ती सबै कुराहरूलाई कसरी सम्भव बनाउने, कसरी हामी यी कुराहरूका अगाडि पैदा भएका चुनौतीहरूको सामना गरेर अगाडि बढ्ने भन्ने कुराहरू आउँछन्। यी कुराहरूको स्पष्ट छिनोफानो हाम्रो पार्टीले लिएका सही नीति दृष्टिकोणहरू अनुरूप ती कुराहरूसँग तादात्म्यता तालमेल हुने गरी बढी स्पष्टता दिनेछ, त्यसको व्याख्या गर्नेछ र बौद्धिक क्षेत्रबाट गर्नुपर्ने कामहरूलाई बढी व्यवस्थित ढङ्गले अगाडि बढाउन उपयुक्त नेतृत्व पनि छान्नेछ, उपयुक्त विचारको श्रृङ्खला पनि बनाउनेछ, तदनुसारका कार्यक्रम कार्ययोजनाहरू तयार गर्नेछ मैले विश्वास लिएको छु। त्यसकारण मैले भनेको यस अधिवेशनको काँधमा महत्त्वपूर्ण जिम्मेवारी छ। अधिवेशन समग्रतामा तपाईहरू एक एकजनाको समष्टि नै अधिवेशन हो, हरेकको काँधमा जिम्मेवारी छ। त्यसर्थ यस जिम्मेवारीलाई यस महाधिवेशनले अत्यन्तै सफलताका साथ पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यस विश्वासका साथ म सफलताको शुभकामना भन्न चाहन्छु। तपाईहरूका नेतृत्व चयनको पनि सवाल छ। अवश्य नै यो एउटा जटिल विषय हुने गर्छ। आफ्नो कामको मूल्याङ्कन प्राय मान्छेले अलि बढ्तै गरे हुन्छ, अरूले भन्दा आफ्नो कामको आफूले मूल्याङ्कन गर्दा अलिक बढी नै गरिरहेको हुन्छ। त्यसै कारण त ऊ ऊ भयो, उसले भन्ने म म भयो, उसले भन्ने गरेको मेरो योगदान, मेरो काम, मेरो इतिहास हुने भयो। निज व्यक्तिले आफ्नो कामको बारेमा जति जानेको छ त्यति अरूले जानेको हुँदैन, त्यो पनि साँचो हो। जान्नुपर्ने जति अरूले पनि जानेको हुन्छ, त्यो पनि साँचो हो। तर पनि मान्छेलाई अब आफ्नो कामको बारेमा अलिक बढ्तै वास्तवमा राम्ररी मूल्याङ्कन गर्ने हो भने त म नै अगाडि हो भन्ने धेरैलाई लागेको हुन सक्छ यहाँ। अब सम्मेलनले जति बल गरे पनि अध्यक्ष एउटै छान्न पाइन्छ, एउटाभन्दा बढी छान्न पाइँदैन। जतिजना योग्य भए पनि, योग्य थुप्रै हुनुहुन्छ त्यो म पनि मान्दछु, तर एकजनाभन्दा बढी अध्यक्ष छान्न मिल्दैन। एकजना छान्नु परेपछि मेरो विचारमा आफ्नो र अरूको उचित मूल्याङ्कन गरेर सामूहिक भावनाका साथ पार्टीप्रतिको निष्ठा, काममा क्षमता र योगदान, कस्तो सक्रियता कस्तो हुन्छ, व्यक्तिको निष्ठा हेर्नुहोस्, कार्यक्षमता हेर्नुहोस् व्यक्तिको, र व्यक्तिको सक्रियता पनि हेर्नुहोस्। कार्यक्षमता छ तर त्यसलाई प्रकट गर्दैन, व्यवहारमा कार्यान्वयन गर्दैन भने त्यो क्षमता के गर्ने? कोही पुस्तकस्था त्वया विद्या भने जस्तै हुन्छ, पुस्तकमा रहेको शास्त्र जस्तै हुन्छ। त्यसो भएर क्षमतालाई प्रकट गर्ने सक्रियता छ कि छैन नेतृत्व छान्दा, र निष्ठा छ कि छैन नेतृत्व छान्दा, ती कुराहरूमा पनि ध्यान दिनुपर्छ।
मैले थाहा पाए अनुसार नेपाल बुद्धिजीवी परिषदले 3 वर्ष अगाडि आफ्नो 10औं राष्ट्रिय अधिवेशन सम्पन्न गरेको थियो। यो 3 वर्षको अवधिमा बुद्धिजीवी परिषदले महत्त्वपूर्ण कामहरू गरेको छ, उपलब्धिहरू प्राप्त गरेको छ। यो 3 वर्षको अवधिमा नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र राष्ट्रियता सम्बन्धमा भएका गतिविधिको बारेमा नेपाल बुद्धिजीवी परिषदले आफूलाई संलग्न गराएको छ। आफ्नो तर्फबाट ती क्षेत्रहरूमा विशेष योगदान पुर्याउँदै आएको छ। म यसको लागि नेपाल बुद्धिजीवी परिषदलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। यो 3 वर्षको अवधिमा तपाईहरूलाई मैले यो अधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा म तपाईहरूसित खुलस्त भन्न चाहन्छु, केवल औपचारिकतामा म सफलताको शुभकामना व्यक्त गरिरहेको छैन, म त्यस्तो चाहन्न पनि। मैले तपाईहरूलाई भन्नुपर्दछ, यो 3 वर्षको अवधिमा नेपाल बुद्धिजीवी परिषदले के के काम गर्यो, यसले गरेका महत्त्वपूर्ण कामहरू, महत्त्वपूर्ण उपलब्धिहरू के के हुन्, म नेतृत्वमा रहनुभएको कमरेडहरूलाई मात्रै होइन, नेपाल बुद्धिजीवी परिषदलाई आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्दै आउनुभएका कमरेडहरूलाई ती विषयमा केन्द्रित भएर छलफल गर्नको लागि आग्रह गर्न चाहन्छु। यो 3 वर्ष, बितेका 3 वर्ष आफूले गरेका कामहरूको लेखाजोखा गर्ने, एउटा वस्तुनिष्ठ ढङ्गले लेखाजोखा गर्ने काम हुनुपर्दछ। यदि यो 3 वर्षको अवधिमा गरिएका कामहरूको लेखाजोखा गरिएन भने, यसका उपलब्धिहरूको बारेमा समीक्षा गरिएन भने, कमजोरीहरू भएका छन् भने ती कमजोरीको बारेमा चर्चा गरिएन भने, शिक्षा लिने कुरा गरिएन भने, मैले जतिसुकै यो अधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरौँ, त्यसको अर्थ हुँदैन। त्यसकारणले म चाहन्छु नेपाल बुद्धिजीवी परिषदका सम्पूर्ण प्रतिनिधि कमरेडहरूले बितेका 3 वर्षमा भएका कामहरूको वस्तुनिष्ठ लेखाजोखा गर्नु जरुरी छ। तपाईहरूले यसबीचमा भएका कामहरूको लेखाजोखा ठिक ढङ्गले गर्नुको अर्थ के हो भने आउने दिनका लागि कामका योजनाहरू निर्माण गर्ने हो। यो आउने दिनका कामका योजनाहरू बनाइएन भने त्यो योजना बनाउने थलो पनि यही हो। यही ठाउँमा, यही अधिवेशनमा यदि आउने दिनका कामहरूको लेखाजोखा गरिएन भने वास्तवमा हामीहरू फेरि योजनाहरू निर्माण गर्न पनि सक्ने छैनौँ। त्यसकारणले मैले सफलताको शुभकामना व्यक्त गरिरहँदा पहिलो कुरो बितेका 3 वर्षको लेखाजोखा गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र सँगसँगै आउने दिनका लागि, आउने 3 वर्षका लागि कामका योजनाहरू बनाउनु पर्ने जरुरी छ, त्यो पनि आग्रह गर्न चाहन्छु। यदि समीक्षा गरिएन भने, योजना बनाइएन भने हामी सबैले जतिसुकै सफल होस् भनेर शुभकामना व्यक्त गरौँ, त्यसको तात्विक अर्थ हुने छैन। त्यसकारणले म आग्रह गर्न चाहन्छु, यो दुईटा महत्त्वपूर्ण काम तपाईहरूले गर्नुपर्दछ। तेस्रो कुरा नेतृत्व चयनको कुरा छ। यो नेतृत्व चयनको बारेमा पनि एमालेको नेतृत्वलाई गाँसेर अनेक भ्रमपूर्ण कुराहरू हुने गरेका छन्। नेपाल बुद्धिजीवी परिषदमा त्यस्ता किसिमका भ्रमहरू नपरुन् भन्ने म आग्रह गर्न चाहन्छु। तपाईहरूले योग्य साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, योग्य साथीहरूमध्ये योग्यतम साथीहरूलाई छनौट गर्नुहोस्। यो तपाईहरूको अधिकार हो। यो तपाईहरूले चयन गरेको कुरालाई वास्तवमा त्योभन्दा अर्को सही हुन सक्दैन। त्यस हिसाबले नेतृत्व चयन गर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यो नेतृत्व चयनको कुरा गरिरहँदा अहिले बजारमा चल्ने गरेको विषय के छ भने चुनाव हुने कि सर्वसम्मत हुने। सर्वसम्मत हुने कुराप्रति पनि कोही कोही साथीहरूले कटाक्ष गरेको देख्छु मैले। यो चुनाव हुँदैन क्यारे, सर्वसम्मत भनेर माथिबाट थोपरिन्छ क्यारे, यस खालका कुराहरू हुने गर्छन्। त्यस्ता कुराले तपाईँहरूको मनमा पनि अलिअलि प्रश्नहरू उठ्दो हो। म पुरा जिम्मेवारीका साथ भन्न चाहन्छु, तपाईँहरूले सबैभन्दा पहिलो कुरा सर्वसम्मति गर्नुहोस्, हाम्रो आग्रह यही हुनेछ। पार्टीको तर्फबाट विशेष आग्रह यही हुनेछ, सर्वसम्मतिले गर्नुहोस्। सर्वसम्मतिले नेतृत्व चयन गर्नु पनि लोकतान्त्रिक विधि अन्तर्गतको कुरा हो, यो इम्पोज होइन। र यहाँ बसेको नेतृत्वको कमरेडहरूले तपाईँहरूलाई मैले विभिन्न ठाउँमा भनेको छु, यहाँ पनि भन्न चाहन्छु, नेतृत्वमा बस्ने साथीहरू, पार्टीको नेतृत्वमा बस्ने साथीहरू, यहाँ तपाईँहरूले कसलाई छान्नुपर्छ भन्ने कुराको तपाईँहरूसित राय बुझेर, विचार बुझेर छनौट गर्ने कुरा हुनेछ। नेतृत्वमा बसेका साथीहरू, पार्टीका साथीहरूले यहाँ खेलाडी बन्नुहुने छैन, एम्पायरको भूमिका खेल्नुहुनेछ, रेफ्रीको भूमिका खेल्नुहुनेछ, खेलाडीको भूमिका खेल्नुहुने छैन। खेलाडीले त कहिलेकाहीँ खेल्दाखेरि यसो कुइनो लगाइदिए पनि भयो, छिर्के हानिदिए पनि भयो, खेलाडीको लागि त्यो त्यति अक्षम्य हुँदैन, तर रेफ्रीले त्यसो गर्न पाउँदैन। र पार्टी नेतृत्वको मान्छेहरूले रेफ्रीको भूमिका खेल्नुपर्छ। सही कुरा के हो त्यो सही कुरालाई स्थापित गर्ने कुरामा लाग्नु पर्दछ भन्ने।